हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा जय मसीह।
जय मसीह।
हामी चाहिँ शिरको प्रार्थना गरिकन आजको क्लासलाई हामी हेर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु र आजको क्लासलाई तपाईँको हातमा राख्दछु अनि यसलाई शुद्ध र पवित्र तुल्याउनु भएको होस् तपाईँको लहुले, तपाईँको ज्ञान र बुद्धि दिनुभएको होस् गाइडेन्समा। अनि जे जति प्रभु अनि यो बाइबल स्टडीमा हुनुहुन्छ अनि तपाईँको अनुग्रह रहेको होस् र तपाईँको कृपा रहेको होस्। धन्यवाद प्रभु, तपाईँको हस्तक्षेप चाहन्छौँ, अगुवाई र मार्गदर्शन गर्नुभएको होस्, अनुग्रह चाहन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। अनि हामीले जेनेसिस 3:15 देखि लिएर हामी हेरिरहेका छौँ, जहाँ हब्बा र सर्पको कुराहरू आएको छ र यसमा रहेर हामीले यसलाई हेरेका थियौँ। अनि पहिलो र दोस्रो खण्ड हामीले हेरेका छौँ। अनि परमेश्वरको उपस्थिति सिंहासनमा अनि पाँचवटा करूबहरू थिए। अनि सबैभन्दा माथिल्लो चाहिँ अनि करूब थियो जो सर्प। अनि अहिले पनि चारवटा करूबहरू रहेको छ। अनि सिंह, बाछो, चिल र मानिस। अनि उसको आँखै आँखाले भरिएको अनि खुर भएको खुट्टा जस्तो हात हुन्छ अनि पखेटा हुन्छ अनि चारवटा मुहडा हुन्छ, जुन चाहिँ हामीले यहाँ भनेका चारवटा मुहडा, चार पखेटा, आँखै आँखा, प्राण हुन्छ, चक्का हुन्छ, यो उसको व्हील भनिन्छ त्यसको भित्र हुन्छ। अनि यसलाई चाहिँ हामीले हेरेका थियौँ। अनि परमेश्वरले अनि जसरी स्वर्ग र पृथ्वी बनाउनु भएको थियो अनि शैतान जसरी 1 र 2 को बिचमा यो स्वर्गबाट खसालिँदाखेरि अनि हामीले शैतानको बारेमा लुसिफर करूब पतन भएको कुराहरू हामी हेरेका थियौँ। 2मा आउँदा उसले खेओस ल्याएको थियो, जहाँ बिग्रेको थियो सम्बन्धहरू। 3मा आउँदा 3 देखि 8 सम्म एकदमै राम्रो बनाइएको थियो र पानीलाई चाहिँ माथि र अर्को पानीलाई तल छुट्याउनु भएको थियो, जुन यो पानी बन्यो यो पानी। अनि माथि जान शैतान चाहिँ यहाँ बस्ने गर्दछ, जसलाई लेभियाथन भन्ने हो। अनि 7 शिर 7 मुकुट छ, 10 सिंह छ, यशायाह 27:1 अनुसार, भजन सङ्ग्रह 74:14, अयुबको 41:1। लगभग हामी अयुबको पुरै पुस्तक हामी जब हेर्दछौँ अनि 40 41तिर अनि त्यतातिर हामी विशेष गरेर शैतानको बारेमा पाउँदछौँ। अनि हामीले यो सिंहासनलाई सियोन पर्वत, असङ्ख्य स्वर्गदूत, 24 धर्म गुरुहरू हुन्छ भनेर हामीले छुट्याएका थियौँ। अनि करूबको बारेमा विशेष गरेर इजिकियल 1 अध्याय र 10 अध्यायले बढी व्याख्या गर्ने गर्दछ। र हामी त्यसपछि अनि यो नोआको समयमा बाढीले भरिएको कुराहरू हामी देख्दथ्यौँ अनि एकदमै राम्रो थियो। त्यस पश्चात आदम र हब्बा यहाँ थिए, पतन भएको कुराहरू देखिन्छ। त्यस पश्चात यहाँ चाहिँ फ्लड आएको थियो नोआको समयमा, जुन स्वर्गको अनि सागरको गहिरो सागरबाट ढोकाहरू फाटकहरू खोलिएको थियो, जुन चाहिँ हामीले हेरिसकेका छौँ। आज हामीले हेर्नुपर्ने विशेष गरेर अनि हब्बा र सर्प जुन हामी बुझ्दछौँ, ऊ चाहिँ शैतान चाहिँ एकदमै लुसिफर हामी जसलाई भन्दछौँ, लाइट बियरर भनेर भन्दछ। लुसिफरको अर्थ ल्याटिन वर्ड हो। अनि ऊ बिहानको तारा होइन, त बिहानको तारा चाहिँ चम्किन्छ, त्यसले ज्योति लिने गर्दछ अनि त्यो गर्ने गर्दछ। त्यही भएर कोरिन्थीको पुस्तकले पनि शैतान चाहिँ आफैलाई पनि ज्योतिको धारण गर्न सक्छ, भेष धारण गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले हेरेका थियौँ। र आज हामीले विशेष गरेर हब्बा र सर्प, योभन्दा अगाडि त हामीले बुझिसक्यौँ सर्पको के थियो, अनि पखेटाहरू थियो, खुट्टाहरू थियो, हातहरू थियो, आँखै आँखाले भरिएको थियो, त्यो कुराहरू चाहिँ। र पछि आएर ऊ जब हब्बालाई अनि परीक्षा गर्न खोज्छ, किन परीक्षा गर्न खोज्छ भन्दाखेरि हामी हेरौँ, यसको बारेमा हामी हेर्नेछौँ। तर यो शैतानले चाहिँ हब्बालाई र आदमलाई किन परीक्षा गर्छ भने परमेश्वरको राज्य र स्वर्गको राज्य दुईटै आदमलाई दिएको थियो। त्यस कारणले गर्दा शैतान चाहन्थ्यो कि उसको ठाउँमा लिएर म चाहिँ बसौँ र एउटा मेरो सिंहासन होस् म त्यसमा बसौँ, मेरो जे जे हुकुमत गर्नुपर्ने आत्मिक रूपमा अनि त्यो सबै होस् भनेर उसले गर्न चाहन्थ्यो। नभन्दै उसले पतन पनि गरेको छ हब्बालाई र हब्बाबाट आदमलाई, र यो संसारमा उसले राज गर्दछ। त्यही भएर त यूहन्ना 8:44 भन्दछ, यस संसारको यस युगको ईश्वर भनेको, यस संसारको परमेश्वर भनेको चाहिँ अनि शैतानलाई जनाउँछ भनेर चिनाउँछ। त्यसकारण हामी हेर्दछौँ अनि हामी हेरौँ परमेश्वरले कसरी श्राप गर्नुभयो भन्ने कुराहरू चाहिँ हामी हेर्न जाँदैछौँ। र त्योभन्दा अगाडि यो पनि हेर्नेछौँ परीक्षाको कुराहरू। त्यसकारण उत्पत्तिको पुस्तकमा हामी जाउँ, 3:15 फेरि पनि हेरौँ कसरी भनिएको छ। पाठ गरिदिनुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरा सन्तान र त्यसको सन्तानको बीचमा दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुल्चाउनेछ र तैँले उसको कुकुच्चा डस्नेछस्।
है, अनि के हो यो दुश्मनी हालिदिनेछु भन्ने कुराहरू। अनि हब्बाको पनि छोरा हुनेछ, सर्पको छोरा, अर्थात् यिनीहरूको पनि सन्तान हुनेछ भन्ने कुराहरू चाहिँ भनियो। र यसको पछाडि चाहिँ धेरै कारणहरू छ। अनि यसको पछाडि के गरेको रहेछ भने यो सर्पले, शैतानले चाहिँ आफूलाई हब्बाको अगाडि भर्खरको एकदमै नौजवान चाहिँ आफूलाई प्रेजेन्ट गर्छ, एकदमै जवान मानिसको जस्तै अनि एकदमै वयस्कको रूपमा उसको अगाडि प्रेजेन्ट हुन्छ र उसलाई चाहिँ धेरै कुराहरूबाट टेम्प्ट गर्ने गर्दछ। हामी जान्दछौँ उत्पत्ति 2:9, हामीले पहिला पनि फर्स्ट क्लासमा हामीले हेरेका छौँ। अनि उत्पत्ति 2:9 अनुसार धेरै प्रकारको रुख छ, अनि त्यहाँ जीवनको रुख छ र असल र खराबको रुख छ। हामी उत्पत्ति 2 अनि 16, 17, 15, 15 हामी 17 सम्म हामी पढ्नेछौँ।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको रेखदेख गर्न का निम्ति राख्नुभयो। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो,
आज्ञा गर्नुभयो
बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ,
स्वतन्त्रपूर्वक खान सक्छौँ। एक नम्बर हामी हेरौँ, स्वतन्त्रपूर्वक सक्छौँ, यो हरेक रुखहरू स्वतन्त्रपूर्वक। अनि
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु।
असल र खराबको
खराबको ज्ञानको रुख,
ज्ञानको रुखको फल नखानु,
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
ज्ञानको रुखको फल नखानु, हैन, नखानु। अनि अर्को चाहिँ छ, जुन दिन तिमीले खान्छौ त्यही दिन तिमी मर्छौ,
निश्चय नै
निश्चय नै मर्छौ। जुन दिन खान्छौ, जुन दिन खान्छौ निश्चय नै
मर्छौ, मर्नेछौ।
मर्ने छौ। अर्को
18 पनि पढ्नु।
15, 16, 17, हैन। अनि यसले बतायो, अझ 18 पनि पढ्नुहोस् एउटा।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदाम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
यो चाहिँ छैठौँ दिनमा भएको कारणले गर्दा छैठौँ दिन चाहिँ लामो अनि देखिन्छ, अनि तर त्यही छैठौँ दिनमा अनि प्रभुले हब्बालाई बनाउनु भएको हो भन्ने कुराहरू बुझिन्छ। र यो कुराहरू चाहिँ हामी उत्पत्ति, यो चाहिँ उत्पत्ति 2:15 17 सम्म हो भने, अनि 1 उत्पत्ति 3:1 हामी 6 हेरौँ। उत्पत्ति 3 को 1 देखि 6 सम्म।
साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भयो वनको हरेक पशुभन्दा बढी धूर्त थियो।
ध्रुव थियो।
अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै फल रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो?
अब उसले परमेश्वरको वचन जुन छ त्यसलाई अब टेम्प्ट गर्नको लागि, परीक्षा गर्नको लागि अब वचन नै पस्किरहेको छ। फेरि पढ्नुहोस्
अनि
त्यही पद।
साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो?
उहाँले भन्नुभयो स्वतन्त्रपूर्वक खान सक्छौ, हरेक रुखको फलहरू खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखको फल नखानु, यति मात्र भन्नुभयो थियो। एउटालाई छोडेर सबै कुराहरू खान सक्छौ भनेर। अनि शैतानले सोधिरहेको छ के तिमीलाई हरेक यो बगैँचाको रुखको फल नखानु भनेर यसरी चाहिँ क्वेसन गरिरहेको छ। अनि उत्तर के दिनुहुन्छ हाम्रो हब्बाजीले?
अनि स्त्रीले सापलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
यसलाई नखानु ठिक भन्यो, तर नछुनु भनेर के गर्यो? एड गर्यो। नछुनु के गर्यो? जोड्यो, जोड्यो, यसले जोड्यो। अर्को
नत्र तिमीहरू मर्नेछौ। अर्को
पढ्नुहोस् त्यसैमा।
तब सापले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ,
मर्ने छैनौ भन्ने कुराहरू थपिदियो।
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछ र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ।
अनि एउटा चाहिँ छुनु भन्ने, नछुनु भन्ने लेखेको छ।
लेखिएको छैन परमेश्वर।
परमेश्वरले भन्नुभयो यो छुन सक्छौ भन्ने कुराहरू थियो, तर नखानु भन्ने कुराहरू थियो। तर तिनले के थपे? नछुनु भनेर। अनि खानालाई चाहिँ उहाँले इन्कार गर्नुभएको थियो, हैन? खानालाई इन्कार गर्नुभएको थियो, तर त्यसले के गरे? शैतानले चाहिँ निश्चय नै मर्ने छौ भन्दाखेरि मर्ने छैनौ भनेर शैतानले भनिदियो। अनि के हुनेछौ? ज्ञान र बुद्धि आउनेछ अरे। के आउनेछ?
ज्ञान बुद्धि हुने।
अनि परमेश्वर जस्तै हुनेछौ भन्ने कुरा एउटा थपिदियो। परमेश्वर जस्तै हैन हुनेछौ भन्ने कुराहरू। अनि यो तीनटा कुराहरू थपेको कुराहरू देखिन्छ। तर शैतानले तीनटा कुराहरू केबाट परीक्षा गरेको देखिन्छ? पहिलो यूहन्ना हामी हेर्छौँ भने, म यहाँ लेख्न चाहन्छु, पहिलो यूहन्ना 2:16 अनुसार पाठ गर्नुहोस् त। पहिलो यूहन्ना 2:16 अनुसार
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो।
शरीरको अभिलाषा,
आँखाको अभिलाषा
आँखाको अभिलाषा,
र जीवनको सेखी
अभिलाषा र जीवनको सेखी,
पिताबाटको होइन।
जीवनको सेखी है। अनि यो तीनटा कुराहरू के हुने गर्दछ? शैतानले अनि परीक्षा गर्ने गर्दछ। यो पिताबाट होइन, परमेश्वरबाट होइन गरे, शैतानबाट हो। अनि यो तीनटा कुराहरूबाट परीक्षा गर्ने गर्दछ। हामी पढौँ अझै उत्पत्तिको पुस्तक 6 पद।
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति
अनि त्यो रुख भोजनको निम्ति असल थियो। के को लागि थियो?
भोजनको निम्ति
भोजनको लागि। केलाई जनायो यसले? भोजनको निम्ति भने पश्चात के जनाउँछ त्यसले? शरीरको लागि। कसलाई जनाउँछ? शरीर, शरीरलाई जनाउँछ। अझै
आँखाको निम्ति मनोहर,
अनि आँखाको निम्ति मनोहर, आँखाको अभिलाषा। अनि अर्को
बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई।
तिनवटा कुराहरू चाहिँ देखियो, शरीरको, आँखाको र बुद्धिको, जसलाई जीवनको सेखी भनिन्छ। यो तिनवटा कुराहरूबाट टेस्ट गर्यो र यो तिनटै कुराहरूमा हब्बा चाहिँ फेल भयो। अनि यो तिनटै कुराहरूमा फेल भएको कारणले गर्दा उनले टिपेर यो फल खाइन् भन्ने कुराहरू यो चाहिँ हामीले रुख बनाएका थियौँ, असल र खराबको रुख, जसमा एउटा फल हामीले बनाएका छौँ। अनि शैतानले त्यो परीक्षा गर्दा फेल भए पश्चात के गरे? यहाँ टिपेर खाएको कुराहरू देखिन्छ। र तबसम्म थिएन, यो पाप थिएन, किनभने याकुबको पुस्तक हामी 1:13-15 हामी जब हेर्दछौँ, याकुब को पुस्तक हामी हेरौँ, याकुब 1:13-15 पाठ गर्नुहोस्।
परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्,
म परमेश्वरबाट परीक्षामा परे भनेर नभन्नुहोस्।
किनकि खराब कुराद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन,
खराब कुरादेखि परमेश्वरको परीक्षा हुँदैन गरे,
न त उहाँका आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ।
न त उहाँ आफैले मानिसको परीक्षा गर्नुहुन्छ।
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ।
उसले चाहिँ आफ्नै के गर्ने रहेछ? लोभ, लालच, अभिलाषाद्वारा खिसिएर अनि परीक्षामा पर्छ गरे। अनि अभिलाषा कस्तो खालको हुन्छ? शारीरिक, आँखा र जीवनको सेखीहरूको अभिलाष परीक्षा हुने गर्दछ, तीन प्रकारको। अनि
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ
गर्भधारण हुन्छ।
तब त्यसले पापलाई जन्माउँछ।
पहिला आफै अभिलाषामा यो तिनवटा कुराहरूमा परीक्षामा पर्छ। अनि त्यसपछि के हुन्छ अर्को? यो तिनवटा चाहिँ पहिला सुरुमा अभिलाषाको परीक्षाहरू आउँछ। त्यस पश्चात के सुरुमा आउँछ? अभिलाषा पश्चात गर्भधारण हुने गर्दछ। के हुने गर्दछ? गर्भधारण हुन्छ। अनि त्यस पश्चात के हुन्छ?
तब त्यस पाप जन्माउँछ।
गर्भधारण हुन्छ। अनि त्यसपछि केलाई जन्माउँछ?
पाप।
पापलाई जन्माउँछ। अनि
अनि पाप पुरा बाढिएपछि त्यसले मृत्यु उत्पन्न गर्छ।
के ल्याउँछ?
पाप मृत्यु उत्पन्न,
मृत्यु। अन्तमा पापको ज्याला मृत्यु भनिन्छ। त्यसले अन्तिममा के ल्याउँछ?
मृत्यु।
मृत्यु ल्याउँछ। अनि यो कस्तो प्रकारको हो भने म केही यता मेटाउन चाहन्छु, सायद उता देखिन्न होइन, यता देखिन्छ,
तल लेख्नुभयो त्योभन्दा देखिन।
यहाँसम्म देखिन्छ,
देखिन।
ठिक छ, त्यहाँ लेखौँ हामी। अनि यसले के गर्ने गर्दछ भने पहिला परीक्षा आउने गर्दछ यस्तो प्रकारको शारीरिक अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीहरू। अनि त्यस पश्चात परीक्षा भए पश्चात उसको गर्भधारण हुन्छ र पाप हुन्छ र मृत्यु हुन्छ। यो एउटा शैतानले राखिदिएको अनि छ प्रकारले हामी बुझ्न सक्छौँ। म चाहिँ यता यो टिमिटीको कुराहरू मेट्न चाहन्छु थोरै, यसलाई यहाँ चाहिँ। अनि यसले परीक्षा गर्दा छवटा चरणहरू ल्याउने गर्दछ। परीक्षा गर्दा पहिला प्रेजेन्ट गर्छ, के गर्छ? प्रेजेन्ट, प्रस्तुत गर्छ। अनि हब्बालाई प्रस्तुत गर्ने क्रममा अनि वचनबाट, परमेश्वरको वचनबाट टाढा लग्यो।
पतन गरायो। अनि सबैभन्दा पहिला चाहिँ देखायो, के देखायो? 6 पदले देखाउँछ हैन। ऊ खानको लागि एकदमै, शरीरको लागि एकदमै पेट भर्ने खालको थियो, अनि हेर्नमा राम्रो थियो, अनि बुद्धिको लागि ज्ञान दिने खालको प्रकारको थियो। त्यसकारण त्यो सबैभन्दा पहिला चाहिँ प्रस्तुत गर्छ। के गर्छ?
प्रस्तुत।
प्रस्तुत गर्छ। अनि त्यसलाई प्रस्तुत गरे पश्चात इल्युमिनेटेड गर्छ। इल्युमिनेटेड भनेको भित्र लैजाने काम पहिला थियो त्यहाँ, त्यसलाई भित्र लैजाने काम गर्छ। अर्थात् तपाईँको भित्र अब अलिकति त्यसको चित्र चाहिँ आउन थाल्छ, इमेजिन गर्न थाल्नुहुन्छ, सोच्न थाल्नुहुन्छ त्यसको बारेमा। अनि त्यो भनेको प्रस्तुत भयो। पहिला प्रस्तुत भइसके पश्चात त्यो चित्र चाहिँ भित्र जाने गर्दछ, यहाँ या यहाँ कता जान्छ हैन, अनि त्यता चाहिँ चित्रण जाने गर्दछ। चित्र इल्युमिनेटेड या प्रस्तुत खिचिएको चित्रहरू जाने गर्दछ। चित्र मैले मात्र लेखेँ, पिक्चर्स लेखेँ। इल्युमिनेटेड भने पश्चात एक प्रकारको भित्र जानु, अझ पनि पाप चाहिँ यहाँसम्म भएको छैन। यो दुईटा हुँदाखेरि पाप हुँदैन, 1 नम्बर 2 नम्बर। तर 3 नम्बरमा अनि वाद विवाद हुन थाल्छ, वाद विवाद हुन थाल्छ। 3 नम्बरमा गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, यस्तो प्रकारको कुराहरू आउने गर्दछ भने अब के भयो? पाप भित्र गइसक्यो अनि ऊ गर्भधारण गरिसक्यो। के गर्यो? गर्भधारण गर्यो। अब उसले डिसिजन गर्छ। के गर्छ?
डिसिजन निर्णय।
डिसिजन गर्छ, जान्छु, अब गर्छु, निर्णय गर्छ, अब यो गर्छु भनेर। प्रभुको वचनबाट टाढा भयो, अब निर्णय गर्यो। अब यहाँबाट पाप सुरुवात भयो। यो अझै यसको भित्र पाप पसेको छैन, प्रस्तुत र चित्र भयो, खिच्यो मात्र, अझै पनि पाप भएको छैन यहाँ, तर पाप भित्र पस्यो। अनि त्यस पश्चात के गर्छ होला? निर्णय गरिसके पश्चात उसले काम गर्छ। जसरी स्त्रीले टिपेर खाइन् त्यसरी नै के हुने गर्दछ? पाप गर्ने गर्दछ। अनि हामीले हेऱ्यौँ कि गर्भधारण गर्छ, पाप भित्र आइसक्यो, अनि मृत्यु आउँछ भनेको पाप गरिसक्यो, गर्भधारण पश्चात निर्णय गर्यो, पाप गर्यो, अनि त्यस पश्चात मृत्यु आउँछ उसको जीवनमा। के आउँछ?
मृत्यु।
के आउँछ?
मृत्यु।
मृत्यु आउँछ। पापको ज्याला मृत्यु भने जस्तै है। तर प्रभुले चाहिँ परीक्षा लिनुहुन्न। के गर्नुहुन्न?
परीक्षा लिनुहुन्न।
परीक्षा लिनुहुन्न। कसले येशूलाई परीक्षा लियो त? शैतानले। हामीलाई पहिलो कोरिन्थी 10:13 बताउँदछ। यही मैले लेखेँ यहाँनिर, पहिलो कोरिन्थी 13 यहाँ पढिदिनुहोस्।
मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन।
मानिसलाई आउनु पर्ने परीक्षा बाहेक अरू परीक्षा आउँदैन।
तर परमेश्वरको विश्वासयोग्य हुनुहुन्छ,
परमेश्वर के हुनुहुन्छ फेरि?
विश्वासयोग्य,
विश्वास योग्य पनि हुनुहुन्छ।
जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन।
जति हामीले छेक्न सक्नेछ त्यति मात्र परीक्षा लिनुहुन्छ र त्योभन्दा बाहिरको परीक्षा लिनुहुन्न।
तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथ साथमा उम्कने बाटो पनि बनाउनुहुनेछ।
अनि परीक्षा हामी सहन सकौँ, अझै पनि हामी बलियो हौँ भनेर त्यहाँ एउटा बाटो पनि खोलेर राखिदिनुहुन्छ। मानव 6वटा परीक्षाको ढोकाहरू छ भने अनि एउटा ढोका चाहिँ के राखिदिनुहुन्छ सातौँमा?
अनि उम्कने बाटो पनि राखिदिनुहुन्छ। यस्तो प्रकारको हाम्रो जीवनमा हुने गर्दछ। अनि त्यस कारण प्रभुले चाहिँ परीक्षा लिनुहुन्न याकुबको पुस्तक अनुसार पनि, तर जुन परीक्षा उहाँले लिनुहुन्छ त्यो परीक्षा राम्रोको लागि त्यति मात्र चाहिँ लिनुहुन्छ।
त्यो राम्रोको लागि।
र येशूलाई पनि परीक्षा गरिएको थियो, हैन? येशूलाई जब हामी मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 13 हेर्छौँ या लुकाको पुस्तक 1 देखि माथि हेर्छौँ, 1 देखि 13, तर त्यहाँ पनि तीन किसिमको कुराहरूको परीक्षा देखिन्छ। कति प्रकारको?
तिन किसिमको
तीन किसिमको परीक्षाहरू देखिन्छ है। तीन किसिमको परीक्षाहरू देखिन्छ। अनि हामी पढ्दै जाउँ भने त्यहाँ देखिन्छ। पहिलो परीक्षा के हो?
शरीरको अभिलाषा,
शरीरको अभिलाषा। अनि त्यसमा येशू ख्रीष्टलाई के भनेर अनि परीक्षा गर्छ तपाईलाई थाहा छ? तपाईहरूलाई
के गरेर
त्यहाँ के गरिन्छ? अनि ढुङ्गालाई
ढुङ्गालाई रोटी बनाउने, रोटी बनाउने।
रोटी, अनि के भनेर भन्छ? तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई के भनी गराइदिनुहोस्? रोटी। किनभने तपाई फास्टिङमा हुनुहुन्छ, उपवासमा हुनुहुन्छ, तपाईले भन्नुहुन्छ भने यो हुन्छ। त्यो जान्दथ्यो त्यस, हैन? अनि जान्दथ्यो कसरी? त्यस पश्चात त उहाँले काना नगरको विवाहमा पानीलाई पनि दाखरसमा परिणत गरेको देखिन्छ, हैन? उहाँसँग सामर्थ्य थियो, तर शैतानले भन्दछ, तर यो के भन्नुहुन्छ? उहाँले वचन प्रकट गर्नुहुन्छ। के यो लेखिएको छ?
वचनको
के
यो लेखिएको छ।
पढ्नुहोस्।
फेरि यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। यहाँ दुईटैको फोन छ सायद तपाईँको लागि मलाई।
ठिक छ। अनि अर्को,
फेरि त्यो 8 पद
अनि ढुङ्गालाई के गर?
ढुङ्गालाई रोटी,
रोटी गराऊ भनेर। शारीरिक अभिलाषाको लागि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनद्वारा बाँच्ने गर्दछ भनेर उहाँले व्यवस्थाको पुस्तकलाई अनि कोट्याउँदै उहाँले चाहिँ भन्दै रहन्थ्यो। अनि आँखाको अभिलाषाको लागि के भन्दछ उसले? के परीक्षा गर्ने गर्दछ?
रोटी भोजनको लागि
यो त शरीरको अभिलाषा थियो। अर्को चाहिँ आँखाको अभिलाषाको लागि के भन्ने गर्दछ?
आँखाको मनोहर राम्रो देखाउने।
दोस्रो कोरिन्थी 4:4 अनुसार अनि संसारको के गर्दछ? म चाहिँ संसारको शासक हुँ, राजकुमार हुँ, हैन, यस संसारको ईश्वर हुँ भनेर अनि उहाँले
हेलो, हुन्छ, क्लास भन्नाले टिचिङ गर्नुभयो।
चाहिँ भन्दै रहन्थ्यो कि
अहिले 11, 10:45 बजी।
तपाई अनि शासक, म चाहिँ शासक हुँ, मेरो अगाडि दण्डवत गर, म सबै तँलाई दिनेछु भनेर के गर्दै हुनुहुन्थ्यो?
चालु हुन्छ। ल ठिक छ, अहिले म हुन्छ।
उहाँले चाहिँ, शैतानले चाहिँ येशू ख्रीष्टलाई परीक्षा लिन्छ अनि भन्छ, यदि मलाई ढोक्यो भने म सबै दिन्छु, अधिकारी बनाइदिन्छु भनेर भन्दाखेरि अनि येशूले भन्नुहुन्छ, यो लेखिएको छ, अनि कसलाई दण्डवत नगर्नु? आफ्नो परमेश्वर बाहेक, हैन? प्रस्थानको पुस्तकलाई प्रस्थानको 20:5 अनुसार, अघिको व्यवस्थाको 8:3 अनुसार उसले रोटीलाई ढुङ्गालाई रोटीमा बदले परीक्षा गर्दै थियो भने अनि प्रस्थानको 20:5 अनुसार उसले फेरि पनि वचन कोट्याउँदै अनि दण्ड येशू ख्रीष्टलाई परीक्षा लिँदै थियो र येशू ख्रीष्टले प्रस्थान 20:5 अनुसार अनि आफ्नो प्रभु बाहेक, आफ्नो परमेश्वर बाहेक अरूलाई दण्डवत नगर्नु भनेर लेखिएको छ भनेर उहाँले वचन देखाउँदै शैतानमाथि विजयी भएको देखिन्छ है। अनि अर्को परीक्षा चाहिँ देखिन्छ।
अनि अर्को यो चाहिँ आँखाको अभिलाषा है, यो चाहिँ दण्डवत गर्ने कुराहरूमा दण्डवत है, दण्डवत गर्नुपर्ने कुराहरूमा अनि उहाँ येशूलाई परीक्षा गर्छ। अनि मन्दिरको टुप्पोमा लगेर अनि के भन्ने गर्दछ भने भजन सङ्ग्रह 91:11 यो लेखेको छ कि भजन सङ्ग्रह 91:11 लेखेको छ, अनि ढुङ्गामा ठोक्किनुभन्दा अगाडि स्वर्गदूतहरूले हात हातै थाम्छ भनेर लेखिएको छ भनेर वचनमा भनेर शैतानलाई पनि थाहा हुन्छ। शैतानलाई बाइबल छ शैतानसँग, उसलाई पनि थाहा हुन्छ यो खण्डमा यो लेखेको छ, तर पुरै उसले अनि वचनलाई लिँदैन। जसरी यहाँ हब्बालाई छलेको थियो त्यसरी नै लिँदैन, तर उसले तोड मडोर भङ्ग्याएर थप घट गरेर अनि सबै कार्यहरू गर्ने गर्दछ। अनि येशूलाई भन्दछ माथि लगेर यहाँबाट जम्प गर्नु तपाईँ, अनि जम्प गरे पश्चात के हुन्छ? ओहो त्यो मान्छे चाहिँ त्यहाँबाट जम्प गर्दा पनि मरेन, बाँच्यो। त्यो चाहिँ यस्तो मानिसहरूको आँखामा पर्छ। अहिले भाइरल मोबाइलमा होइन सेल्फी हुन्छ, अनि सेल्फीको अर्थ पनि त्यस्तै त्यस्तैमा आउँछ। अनि आफूलाई के गर्ने गर्दछन्? प्रकट गर्ने गर्दछन् मानिसहरूको बिचमा है, यो यस्तो हुन्छ त्यस्तो हुन्छ। अनि भाइरल हुने कुराहरूमा आफूलाई एकदमै बुद्धिमान देखाउने कुराहरूमा अनि आँखामा पर्ने कुराहरूमा, त्यही भएर अरूको आँखामा पर्ने कुराहरूमा एकदम ध्यान दिनुपर्छ है। त्यस कारणले अनि यो कोट्याउँदाखेरि उहाँले के भन्नुभयो? यो लेखिएको छ है, के लेखिएको छ?
यो लेखिएको छ।
अनि आफ्नो परमेश्वर बाहेक अरूलाई के नगर्नु? दण्डवत नगर्नु भनेर लेखिएको छ भनेर उहाँले भन्नुहुन्छ होइन। यो भनिएको छ 9:12 के भन्छ, लुका 4:12 भनिएको छ, यो भनिएको छ अर्थात् यो लेखिएको छ। अनि आफ्नो परमप्रभुलाई के नगर? दण्डवत होइन, परीक्षा नगर। के नगर?
परीक्षा।
अब म आफै झुन्डेर मर्न थाल्छु, मलाई प्रभुले बचाउनुहुन्छ कि बचाउनुहुन्न, म ट्रेनको अगाडि जान्छु मेरो शरीर दुई टुक्रा हुन्छ कि हुँदैन, अनि त्यसपछि ट्रकको अगाडि जान्छु अनि म चाहिँ मर्छु कि मर्दैन भनेर यसरी परीक्षा गर्न चाहिँ जानु हुँदैन। जानी जानी प्रभुले बचाउने कामहरूमा आफ्नो त ठिकै छ, तर जानै जानी त्यतातिर हामी चाहिँ जानु हुँदैन। परीक्षाको कुराहरू चाहिँ ल्याएको थियो, तर उहाँले के भन्नुहुन्छ? यो लेखिएको छ, यो भनिएको छ बाइबलमा, यो नगर्नु भनेर। त्यही भएर यहाँ चाहिँ आदम र हब्बा चाहिँ छलिएको कुराहरू देखिन्छ होइन, परीक्षा परेर। तर येशू चाहिँ के गर्नुहुन्छ? विजयी बन्नुहुन्छ। त्यही भएर पुरानो मान्छे अनि मर्छ, तर नयाँ मान्छे जो येशू ख्रीष्ट हुन्छ, पहिलो आदम र दोस्रो आदम भनिन्छ। त्यही भएर येशू ख्रीष्टलाई दोस्रो आदम, पहिलो आदम अनुसार जो रहन्छ त्यो मर्छ, तर दोस्रो आदम अनुसार को हुन्छ? जिउँछ। त्यही भएर 3:15 भनिएको छ, हामी पढौँ 3 उत्पत्ति 3:15, 16 अनि 17 पढौँ।
3:16 15देखि।
3:15, 16
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरा सन्तान र त्यसको सन्तानको बीचमा दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुल्चाउनेछ, तैँले उसको कुखुचा डस्नेछस्।
14 पनि पढ्नु होला।
अनि परमप्रभु परमेश्वरले सापलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुभन्दा र वनका सबै पशुभन्दा बढी श्रापित भएको छस्। त आफ्नो भुँडीले घस्रिने हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्।
अब यो के भयो? श्रापित भयो। यो करूब थियो, अनि श्रापित भयो। अनि श्रापित भए पश्चात यो करूब श्रापित भएपछि उसको पखेटा थियो, खुट्टा थियो, चार मोहडा थियो, चार पखेटा थियो, आँखै आँखाले भरिएको थियो, उसको भित्र प्राण जुन चक्का छ यसको लागि त्यस्तो थियो। तर पतन भए पश्चात एउटा सर्प भएर बस्यो जुन लेभियाथन भनिन्छ, यहाँनिर छ। अनि त्यो श्रापित भयो, अब घस्रेर हिँड्छ होइन। त्यही भएर उसको प्रजातिहरू जति पनि सर्पहरू छ सबै घस्रेर हिँड्ने गर्दछ। त्यस पश्चात बल्ल सर्प घस्रेर हिँड्ने गर्दछ। र हामी बुझ्न सक्छौँ 15मा चाहिँ हामी चाहिँ 15को लागि अझै पनि हेर्नेछौँ हब्बा र सर्पको बारेमा। अनि हब्बाको बारेमा चाहिँ हेर्नेछौँ। मिस्ट्री अफ इन्कार्नेसनभित्र भएर हामी हेर्नेछौँ। मिस्ट्री अफ इन्कार्नेसन भनिन्छ, क्रिस्टको देहधारीको रहस्यको बारेमा हामी हेर्नेछौँ। र अबको समयमा हामी असल र खराबको रोग र केही न्यू वाइनको बारेमा हामी हेर्नेछौँ र लर्ड्स टेबलको बारेमा हामी हेर्नेछौँ। यस पश्चात प्रभुलाई धेरै धेरै धन्यवाद। आजको यो टेम्पटेसनको बारेमा हामीले हेरेका छौँ, परीक्षाको बारेमा। त्यसकारणले यो कुराहरूमा होसियार हुनुहोला। धेरै हामीले वचनको खण्डहरूलाई हेर्छौँ अनि तपाईँलाई परीक्षा गर्दा प्रस्तुत गरिन्छ, चित्रहरू भित्र जान्छ, यो पाप होइन। तर तपाईँभित्र जब वाद विवाद खेल्न थाल्छ, यो गरौँ कि नगरौँ, यो सही हो कि होइन, तब सम्झिनुहोस् तपाईँभित्र पाप आइरहेको छ। निर्णय जब गर्नुहुन्छ र जानुहुन्छ र गर्नुहुन्छ त्यो पाप चाहिँ दोहोरिन्छ। पाप भित्र पस्यो र अन्तिममा मृत्यु आउने गर्दछ। परमेश्वर खुदले परीक्षा गर्नुहुन्न, तर परमेश्वरले परीक्षा गर्नु भने एउटा उम्किने ढोका पनि त्यहाँ राखिदिनुहुन्छ। पहिलो कोरिन्थी 10:13 अनुसार, याकुबको 13 र 14 भनेको छ, परमेश्वरले आफैले परीक्षा लिनुहुन्न। त्यसकारण यो ख्याल गर्नुहोला। अनि जहिले पनि पहिलो यूहन्ना 2:16 अनुसार तीनवटा कुराहरू हामीलाई पनि परीक्षा लिने गरिन्छ। त्यसकारण यस्तो कुराहरू अनि एकदम ख्याल गर्नुपर्छ हामीले। अनि जहिले पनि परमेश्वरको वचन मा जे लेखेको छ त्यही कुराहरूलाई नै उसले कोट्याउँछ। उसले भन्छ यो गर त्यो गर भनेर भन्छ। अनि हामी जहाँनिर चुक्छौँ उसले विजय चाहिँ प्राप्त गर्न सक्छ है। प्रभुलाई धेरै धेरै धन्यवाद यो समयको लागि। हुन्छ, वचनको खण्ड यति नै राख्नेछौँ। शिक्षाको समयलाई आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद।